डिभी लटरी 2026 को रिजल्ट मे 3, 2025 देखि प्रकाशित हुँदैछ। नेपाली समयको कुरा गर्नु पर्दाखेरि 2082 साल वैशाख 20 गते शनिबार राति 9:45 देखि तपाईले आफ्नो डिभी लटरी 2026 को रिजल्ट चेक गर्न सक्नुहुन्छ। रिजल्ट चेक गर्नको लागि आफ्नो पीसी वा फोनको गुगल सर्चमा डिभी लटरी 2026 टाइप गरेर सर्च गर्नुहोला। त्यसपछि सबैभन्दा माथिको dvprogram.state.gov लेखेको छ, यो लिंकलाई ओपन गर्नुहोला। पेजलाई अलिकति स्क्रोल गर्नुहोला। त्यसपछि यहाँनिर चेक स्टेटसमा टच गर्नुहोला। अब यहाँ चाहिँ कन्फर्मेसन नम्बर, जुन तपाईले डिभी लटरी अप्लाई गर्दाखेरि पाउनु भएको थियो त्यो कन्फर्मेसन नम्बर, अनि त्यसपछि यहाँ लास्ट अथवा फ्यामिली नेम भनेको छ, आफ्नो थर, र त्यसपछि इयर अफ बर्थ भनेको छ, जन्म वर्ष, तपाईको जन्म वर्ष कति हो, यी तीन चिज तयार पारेर राख्न भनेको छ। यहाँ तलपट्टि कन्टिन्यूमा टच गरिदिनुस्। एक नम्बरमा कन्फर्मेसन नम्बर भनेको छ, यसमा आफ्नो कन्फर्मेसन नम्बर राख्नुहोला। दुई नम्बरमा लास्ट नेम अथवा फ्यामिली नेम भनेको छ, यसमा आफ्नो थर टाइप गर्नुहोला। त्यसपछि तीन नम्बरमा इयर अफ बर्थ भनेको छ, यसमा आफ्नो जन्म वर्ष, तपाईको जन्म कति सालमा भएको हो त्यो साल यसमा टाइप गर्नुहोला। यति गरिसकेपछि यहाँनिर देखाए जस्तो क्याप्चा टाइप गर्नुपर्ने हुन्छ यो बक्समा। यदि यो क्यारेक्टर राम्रोसँग बुझिएको छैन भनेदेखि यहाँनिर यो रिफ्रेशको आइकन छ, यसमा टच गरेर नयाँ क्याप्चा जेनेरेट गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले सबै इन्फर्मेसन फिलअप गरिसकेको छु। सबै इन्फर्मेसन फिलअप गरेर क्याप्चा पनि टाइप गरिसकेपछि तलपट्टि सबमिटमा टच गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, based on the information provided the entry has not been selected for further processing for the electronic diversity visa program at this time भनेको छ। डिभी लटरी 2026 को लागि म चाहिँ सेलेक्ट भएको छैन भनेको छ। यहाँ तलपट्टि हेर्नुभयो भनेदेखि please verify that you have entered all information correctly. You may recheck the entry status by clicking on the skip home page link below भनेको छ। अर्थात् तलपट्टिको स्केप होम पेज भन्ने बटनमा क्लिक गरेर तपाईले फेरिबाट आफ्नो रिजल्ट रिचेक गर्न सक्नुहुन्छ भनेको छ। रिचेक गर्नको लागि तलपट्टि स्केप होममा टच गर्नुहोला, त्यसपछि कन्टिन्यूमा टच गरिदिनुस्। अब यहाँनिर फेरि त्यही पुरानो पेज खुलेको छ, यसमा आफ्नो इन्फर्मेसनहरू भरेर, जस्तो कि यहाँनिर कन्फर्मेसन नम्बर पहिले जस्तै, यसमा आफ्नो थर र यसमा आफ्नो जन्म वर्ष टाइप गरेर तलपट्टि यहाँ देखाए जस्तो क्याप्चा फिलअप गरेर यहाँबाट सबमिट गरिदिनु होला। यस्तो तरिकाले तपाईले आफ्नो डिभी लटरी 2026 को रिजल्ट चेक वा रिचेक गर्न सक्नुहुन्छ। भिडियो मन परेको भए भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा छिटै नै भेट्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।